परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर, हामीहरूलाई स्वर्गमा लाने ग्यारेन्टी गर्नुहुने परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा, फेसबुकमा र युट्युबमा, अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। हुन्छ, अब आज हामी फेरि पनि छोटो समयमा हामी अगाडि बढ्नेछौँ। आज फेरि पनि तपाईँहरूको माझमा मैले लिएर आएको छु सिस्टमेटिक थियोलोजी। सिस्टमेटिक थियोलोजीबाट आज हामी हेर्नेछौँ। सिस्टमेटिक थियोलोजी तपाईँलाई थाहा छ, इन्टरनेसनल ख्यातिप्राप्त राइटरले लेखेको पुस्तक हो, जुन पुस्तक संसारका सबै बाइबल कलेजहरूमा पढाइ हुन्छ र धेरै चर्चहरूमा पनि पढाइ हुन्छ र हाम्रो देश नेपालमा पनि अब पढाइ हुनुपर्छ भनेर हामीले सुरुवात गरेका छौँ। र यो सिस्टमेटिक थियोलोजीको पनि आज तपाईँहरूको माझमा मैले 18औं अध्यायमा पुगिसकेको छु। 18औं अध्याय पुग्दै गर्दाखेरि सिस्टमेटिक थियोलोजीबाट आज हामीले आजको भाग रहेको छ 144। यसको मतलब हामीले 143 घन्टासम्म सिस्टमेटिक थियोलोजीबाट अध्ययन गरिसकेका छौँ। अब आज 144 भाग अथवा 18औं अध्यायमा, 18औं अध्याय हामीले सुरु गरेका थियौँ 142 भागदेखि। आज 144 भागमा पुग्दै गर्दाखेरि हाम्रो विषय रहेको छ प्रार्थना। प्रार्थनाको सम्बन्धमा हामीले योभन्दा अगाडि धेरै कुराहरू गरिसकेका छौँ, भनिसकेका छौँ। प्रार्थना के हो, कसरी गर्नु हुँदैन, कसरी गर्नुपर्छ, के को नाममा गर्नु हुँदैन, के को नाममा गर्नुपर्छ, ती सबै हामीले प्रमाणित बाइबलका पदहरूबाट प्रमाणित गरेर तपाईँहरूको माझमा बताइसकेको अवस्था छ। अनि आज 144औं भागमा हामी हेर्नेछौँ उसो भए प्रभावशाली प्रार्थना चाहिँ कसरी हुन्छ त, प्रभावशाली प्रार्थनाका महत्त्वपूर्ण तरिकाहरू के छन्? तपाईँ प्रभावशाली प्रार्थना गर्न चाहनुहुन्छ कि ल्याङल्याङे प्रार्थना गर्न चाहनुहुन्छ, अथवा नाम मात्रको प्रार्थना गर्न चाहनुहुन्छ? यदि नाम मात्रको प्रार्थना गर्न चाहनुहुन्छ भने यी आइडियाहरू जानिरहनु आवश्यक छैन। जस्तो मन लाग्यो त्यस्तै गर्नुहोस्, जसलाई जीपीटी मेथड भन्दछ, जेपिटी मेथड, जस्तो पाए त्यस्तै तरिका। तर अब साँच्चै नै बिब्लिकल तरिकाले हामी जान्छौँ। हाम्रो चर्चमा रिभाइभल अथवा जागृति ल्याउन हामी मेहनत गर्छौँ भने तपाईँहरूले यो विषयहरू जानेर, तपाईँहरू अगुवाहरू सबैजना हुनुहुन्छ, पास्टरज्यूहरू हुनुहुन्छ, आफ्नो मण्डलीमा रिभाइभल यानि कि जागृति ल्याउने काममा यो कुराहरू सिलसिलेवार रूपमा तपाईँहरूले पनि सिकाउनु पर्ने अवस्था रहेको छ। र आज हामी धेरै लामो कुरा नगरिकन फोकस गर्दै जानेछौँ र केमा जाँदैछौँ त 144 भागमा हामीहरू 14वटा आइडियाहरू तपाईँलाई दिन चाहन्छु प्रभावशाली प्रार्थनाहरूका महत्त्वपूर्ण सिद्धान्तहरूको बारेमा। र यो कुराहरूको बारेमा तपाईँलाई भन्दै पर्दा पहिलो रहेको छ परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नु। कसैले परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्दैन भने नगरे पनि हुन्छ, बेकार मुख दुख्ने। परमेश्वरको इच्छा अनुसार म प्रार्थना गर्दिनँ भने त्यो प्रार्थनाको केही काम छैन। अर्थात् प्रार्थना प्रभावशाली हुन्छ तब मात्रै जब परमेश्वरको इच्छा अनुसारले मेल खान्छ। 1 यूहन्ना 5:14-15, मत्ती 26:39 यो कुरा स्पष्ट भनिएको छ, गरिएको छ कि येशूले गेत्समनीमा प्रार्थनाको नमुना दिनुभएको छ र उहाँले भन्नुभएको छ तपाईँको इच्छा बमोजिम होस्, मेरो इच्छा त अर्कै छ, तर मेरो इच्छा होइन, तर तपाईँको इच्छा अनुसार होस्। म संसारमा छु, मेरो इच्छा यो छ, म संसारमा छु, मेरो अहिले टाउको दुखिराखेको छ, टाउको अहिले नै निको पारिदिनुहोस् प्रभु, तर त्यो मेरो इच्छा हो, तपाईँको इच्छा मलाई आज रातभरि टाउकै दुखाएर मलाई अनुभव केही गराउन चाहन्छ भने it's up to you, तपाईँकै इच्छा पुरा होस्, म जबरजस्ती गर्दिनँ अथवा म तपाईँको इच्छाभन्दा विपरीतमा म जान चाहन्न। चाहे निको पार्नुहोस् चाहे नपार्नुहोस्, तपाईँको इच्छा अनुसार गर्नुहोस्। मेरो प्रार्थना गर्ने काम हो, मैले गरेँ, तपाईँमा समर्पित भएर गरेँ, परमेश्वरको इच्छा अनुसार। त्यसैले बुझेर परमेश्वरको इच्छा अनुसार होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। परमेश्वरको इच्छा चाहिँ कसरी बुझ्ने त उसो भए? परमेश्वरको इच्छा बुझ्ने तरिका के छ त? धर्मशास्त्रमा स्पष्ट रूपमा आज्ञा र प्रतिज्ञा भएका खण्डहरू छन्। आज्ञा र प्रतिज्ञा भएका खण्डहरू कहाँ कहाँ छन् तपाईँले हाइलाइट गर्नुपर्नेछ। अनि कुन कुन ठाउँमा आज्ञा र प्रतिज्ञा भएका छन् ती खण्डहरूमा परमेश्वरको इच्छा पहिचान गर्नुपर्नेछ। बाइबल अध्ययन भनेको के त्यो गीत र कविता र कथा पढेको जस्तो होइन प्रियजनहरू। बाइबल पढ्दाखेरि कुन कुन ठाउँमा परमेश्वरले गर्नुभएको आज्ञा छ, आज्ञालाई चिन्नुपर्नेछ, त्यहाँनिर हाइलाइट गर्नुहोस्। कहाँनिर प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञालाई चिन्नुहोस्, त्यसलाई हाइलाइट गर्नुहोस्। अनि त्यसपछि आएर के भनेदेखि प्रार्थना गर्नुहोस् कि यही प्रतिज्ञा अनुसार परमेश्वरको इच्छा बुझ्ने कसरी त भन्दा त्यही आज्ञा अनुसार, त्यही प्रतिज्ञा अनुसारलाई मिल्ने गरेर तपाईँले प्रार्थना गर्नुपर्छ। उदाहरणको लागि बुद्धिको अभावमा माग्नुपर्छ भन्ने कुरा चाहिँ के छ? याकुबको 1:5-8 छ होइन? यो के हो? प्रतिज्ञा होइन? जसले बुद्धिको अभाव छ त्यसले बुद्धिको अभाव मागोस्, म दिन्छु भने दिन्छु भने चाहिँ प्रार्थना के भन्छ? प्रतिज्ञा होइन? परमेश्वरको प्रतिज्ञालाई चिन्नु, आज्ञालाई चिन्नु, अनि मात्रै उहाँको इच्छा बुझ्न सकिन्छ। कतिपय हामी प्रार्थना गर्दै गर्दा प्रार्थना, तपाईँको प्रार्थना के छ भनेर गर्दै गर्दा प्रियजनहरू हामी के भन्छौँ भने मलाई बुद्धि आओस्, बुद्धि आओस् होइन, बुद्धि आओस् भनेर प्रार्थना होइन, बुद्धि दिन्छु भनेर प्रतिज्ञा गरिसकेको छ। त्यो प्रार्थनामा गर्नुपर्ने के छ? तपाईँ परमेश्वरको इच्छा मलाई बुद्धि दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। विभिन्न ठाउँमा तपाईँलाई एउटा पद दिन्छु, याकुबको 1:5 याकुब 1:5-8 प्रियजनहरू हो, यहाँनिर यस्तो लेखेको छ, तपाईँले प्रतिज्ञा गर्नुभएको छ मलाई बुद्धि छैन प्रभु, तपाईँले दिन्छु भन्नुभएको होइन, दिनु पर्यो नि त, अब तपाईँको इच्छा छ नि त मैले त्यो पाओस् भनेर। त्यस कारण परमेश्वरको इच्छा प्राप्त गरिसकेपछि हामीले परमेश्वरको प्रार्थनामा जोड दिने भन्न सक्छौँ। त परमेश्वर अर्को कुरा के छ त? धर्मशास्त्रको ज्ञान प्रार्थनामा उपयोगी हुन्छ। धर्मशास्त्रको ज्ञान प्रार्थनामा उपयोगी हुन्छ। उसो भए हामीले प्रार्थना कसरी गर्छौँ? त्यसै झ्याप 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 बोलेर प्रार्थना गर्ने होइन, धर्मशास्त्रको ज्ञान प्राप्त गरेपछि प्रार्थना गर्ने। भन्नुको मतलब के हो त भन्दा प्रारम्भिक क्रिस्चियनहरूले के गर्थे त? धर्मशास्त्रमा उद्धृत गर्दै प्रार्थना गर्थे। अहिले तपाईँ हामी पनि गर्छौँ, फलान ठाउँमा यो लेखिएको छ त्यसकारण प्रभु, फलान ठाउँमा यो भन्नुभएको छ त्यसकारण प्रभु, मत्तीको 28:20 तपाईँले म चेला बनाउने काममा, म काममा जाने मान्छेसँग म जहिले पनि हुन्छु भनेको छ, त्यसकारण प्रभु ल त म तपाईँमा नै भर पर्छु प्रभु, तपाईँमा नै म चाहिँ अब के गर्छु भनेदेखि अग्लो टेबलमा एउटा बच्चालाई राखेर आमाले ऊ परबाट आऊ बाउ भन्दाखेरि चाहे आमाले समातोस् चाहे नसमातोस् फुत्तै आम फालेको जस्तो विश्वासले प्रियजनहरू त्यस्तो किसिमले चाहिँ के भनेदेखि उनीहरूले प्रार्थना गर्थे चाहिँ के भने धर्मशास्त्रमा उद्धृत गरेर प्रार्थना गर्थे। नियमित धर्मशास्त्र अध्ययनले त्यो कुरालाई हामीलाई के गर्छ? क्षमता दिन्छ। नियमित प्रार्थना गर्दाखेरि धर्मशास्त्र उद्धृत गरेर प्रार्थना गर्दा के हुन्छ त? हामी प्रार्थनाको गहिराईमा पुग्छौँ, प्रार्थना शक्तिशाली हुन्छ, त्यसले तपाईँ प्रार्थना गर्नेलाई बुद्धि दिन्छ। प्रियजन, यसरी परमेश्वरको इच्छा खोजेर प्रार्थना गर्नुपर्छ। फेरि पनि परमेश्वरको इच्छा खोज्ने कसरी त भन्दा येशूको प्रोत्साहन र वचनमा रहेर प्रार्थना गर्नु अथवा परमेश्वरको वचनमा रहेर प्रार्थना गर्नु। प्रियजन, अघि त उद्धृत गरिएको भनेको छ, तर अब परमेश्वरको वचनमा फोकस गरेर गर्नु। जस्तो उदाहरणको लागि भनौँ न, यूहन्ना 15:7 भनिएको छ, तिमीहरू ममा रह्यौ भने तिमीहरू ममा रह्यौ भने मेरा कुरा तिमीहरूमा रहे भने के त? अब त्यसपछि त्यहाँनिर के गरिएको छ त भन्दाखेरि त्यहाँनिर शर्त दिएको छ, शर्त, त्यो शर्त पुरा गरेर हामीले प्रार्थना गर्नुपर्छ। प्रभु येशूले दिएको प्रोत्साहन अथवा उहाँले दिनुभएको वचनमा हामी रहेर प्रार्थना गर्नुपर्छ। कसरी प्रार्थना गर्ने? तिमीहरू ममा रह्यौ भने र म तिमीहरूमा रहेँ भने माग, त्यो तिमीहरूको निम्ति गरिनेछ। वाओ, कस्तो खतरा छ, कस्तो च्यालेन्जिङ छ नि, होइन? हो, यसरी येशूको प्रोत्साहनमा रहेर हामी म तपाईँमा रहेको छु अनि तपाईँ मसँग रहनु भएको छ, यो यो कारणले तपाईँ मसँग रहनु भएको छ, यो यो कारणले म तपाईँसँग रहेको छु। तपाईँलाई कतिजनाले भन्न सक्नुहुन्छ तपाईँसँग प्रभु येशू हुनुहुन्छ पक्का? कसरी? उदाहरण दिनुहोस्, भन्नुहोस्, टेस्टिमनी भन्नुहोस्, यो कारणले प्रभु मसँग हुनुहुन्छ। त तपाईँले त भन्न सक्नुहुन्छ नि प्रभुसँग म छु भनेर भन्न सक्नुहुन्छ। सुकेको हाँगा जस्तो, सुकेको हाँगो रुखमा टाँसिएको हुन्छ, अनि सुकेको हाँगाले रुखलाई भन्छ, ए रुख म पनि त टाँसिएको छु तिमीसँग, होइन र? तिमीसँगै त छु। तर अनि रुखले भन्छ तिमी मसँग छैनौ, तर टाँसिएको मात्रै हो, तिमीसँग म छुइनँ। तिमी मसँग टाँसिएको छौ, तर म तिमीसँग टाँसिएको छैन। यदि म तिमीसँग टाँसिएको थिएँ भने मेरो खानेकुरा अथवा मेरो पोषक पदार्थ तिमीमा जान्थ्यो, तिमी सुक्ने थिएनौ, तिमीमा फल लाग्ने थियो। आज हामी क्रिस्चियनहरू कस्तो खालको हाँगा हौँ? प्रियजन, प्रभु येशूले यही कुरा भन्नुभएको छ अनि प्रार्थना गर्ने शक्ति कहाँबाट आउँछ भन्ने कुराहरू यसरी हामीले थाहा पाउनुपर्छ र प्रार्थना गर्नुपर्छ। त्यसपछि परमेश्वरको इच्छा बुझ्ने कसरी त? अस्पष्ट परिस्थितिमा प्रार्थना गर्ने तरिका हाम्रो बुझ्नुपर्छ। अस्पष्ट परिस्थिति छ, जस्तो तपाईँको परिस्थिति स्पष्ट छैन, जब परमेश्वरको इच्छा नै बुझ्न चाहँदै हुनुहुन्छ तपाईँ भने इच्छा नै स्पष्ट छैन भने कसरी बुझ्नु? जस्तो उदाहरणको लागि तपाईँको जागिर पाउने कुरा, तपाईँ खेलको प्रतियोगितामा जित्ने हो कि हार्ने कुरा, तपाईँले चाहिँ के भने मन्त्रीको पद भार सम्हाल्न पाउने कुरा कि नपाउने कुरा, यी कुरा त थाहा छैन नि। यी कुरा त तपाईँलाई परमेश्वरको इच्छा के छ थाहा छैन नि। यस्तो बेलामा कसरी प्रार्थना गर्ने त? अस्पष्ट परिस्थितिमा पनि प्रार्थना गर्ने तरिका अनुसार प्रार्थना गर्नु पर्यो। कसरी गर्नु पर्यो त? त परमेश्वरको इच्छै थाहा छैन तपाईँलाई भने कसरी गर्नु पर्यो त भन्दा धर्मशास्त्रका मान्य सिद्धान्तहरूलाई प्रयोग गर्नु पर्यो। अनि त्यसपछि प्रार्थनामा विनम्रताका साथ, समर्पणताका साथ भन्नु पर्यो, यदि यो तपाईँको इच्छा हो भने तपाईँको इच्छा पुरा होस् प्रभु। यदि तपाईँले मलाई यो प्रतियोगितामा जितेको चाहनुहुन्छ भने मलाई तपाईँले जिताउनुहोस्। जहाँ दिएर आएको छु पास होस् भनेर प्रार्थना गर्दैछौँ हामीहरू, तर हामीहरू प्रार्थना कसरी गर्नुहुन्छ स्पष्ट छैन नि त परमेश्वरको इच्छा के हो भनेर। त्यसकारण हामी भन्छौँ यदि तपाईँले मलाई पास भएको चाहनुहुन्छ भने प्रभु तपाईँले मलाई पास गराउनुहोस्, तर तपाईँको इच्छा, म त पास हुन चाहन्छु तर तपाईँले मलाई फेल पार्न पनि सक्नुहुन्छ, थाहा छैन, परमेश्वरले फेल पार्न पनि सक्नुहुन्छ। फेल पार्नु भनेको फेरि अर्कोचोटि राम्रो नम्बर ल्याउने योग्यको बनाउने हो। फेल भनेको फेल होइन प्रियजन, फेल भनेको रिपिटेसन हो, फेल भनेको रिपिटेसन हो प्रियजन हो। त्यस कारणले गर्दाखेरि यस्तो अस्पष्ट कुराहरूमा प्रार्थना गर्दा तपाईँको इच्छा जे छ त्यही होस् प्रभु। त्यस्तै गरिकन अब इच्छा बुझ्ने कसरी त भन्दा विश्वास र शङ्का बीचको सन्तुलन पनि गर्नुपर्छ। विश्वास र शङ्का बीचको सन्तुलन, विश्वास र शङ्का बीचको सन्तुलन भनेको के हो त भन्दा जहाँ प्रतिज्ञा स्पष्ट छ त्यहाँ यदि तपाईँको इच्छा हो भने भन्नु एकदमै नाजायज हुन्छ। जहाँ प्रतिज्ञा स्पष्ट छ, जहाँ आज्ञा स्पष्ट छ, त्यहाँ चाहिँ तपाईँको इच्छा छ भने यो गर्नुहोस् भनेर प्रार्थना गर्नु चाहिँ उपयुक्त हुँदैन। जस्तै बुद्धि माग्दा तपाईँको इच्छा भए बुद्धि दिनुहोस् भनेर भन्नु हुँदैन, किनभने प्रभुले भन्नुभएको छ म तिमीहरूलाई बुद्धि दिन्छु। परमेश्वरको इच्छा नै के छ भने हामीलाई त्यो बुद्धि प्राप्त होस्। परमेश्वरको इच्छा नै, परमेश्वरको टेन्सन नै के छ भनेदेखि मेरा प्रजाहरू बुद्धिको कमीले नष्ट हुन थालेका छन्, भएका छन्। परमेश्वरको इच्छा नै हामीलाई त्यो परमेश्वरको वचन बुझ्ने सक्ने बुद्धि प्राप्त होस्। परमेश्वरको इच्छा नै त्यो दिन्छु भन्ने छ भने यस्तोमा चाहिँ के गर्नुपर्छ त भन्दा हामीले भरोसा गरेर उहाँको के भने प्रतिज्ञा, उहाँले कहाँ कहाँ प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञालाई दाबी गरेर तपाईँले यहाँ भन्नुभएको छ नि प्रभु, तपाईँले बुद्धि दिन्छु भन्नुभएको छ त यहाँ प्रभु लौ न, तपाईँले अब भनेको प्रतिज्ञा पुरा गरिदिनुहोस् प्रभु ममा। तपाईँको इच्छा छ भने भन्नै पर्दैन, उहाँको इच्छा त स्पष्ट भइसकेको छ नि। त्यस कारणले यसरी विश्वास र शङ्का बीचको सन्तुलन पनि हामीले गर्नुपर्छ। हामी विश्वास त गर्छौँ, शङ्का पनि गर्छौँ, विश्वास त गर्छौँ, हुन्छ कि हुँदैन भनेर शङ्का पनि गर्छौँ। भनेपछि त्यस्तो अवस्थामा के गर्नु पर्यो त भन्दाखेरि यदि स्पष्ट छ भने, प्रतिज्ञा र आज्ञा स्पष्ट छ भने त्यसैलाई दाबी गरेर गर्नु पर्यो, विश्वासका साथ र समर्पणताका साथ गर्नु पर्यो। त्यसपछि परमेश्वरका इच्छा कसरी बुझ्ने त फेरि अर्को तपाईँलाई बताउँछु। मौनता र प्रतीक्षा, मौनता र प्रतीक्षा। प्रियजनहरू, परमेश्वरको इच्छा के छ भन्दाखेरि प्रार्थना गर। परमेश्वरको इच्छा के छ? प्रार्थना गर। त प्रार्थना पछि परमेश्वरको सामु के गर्नु पर्यो? मौन बस्नु पर्यो, प्रतीक्षा गर्नु पर्यो, महत्त्वपूर्ण छ। भजन सङ्ग्रह 27:14 भन्छ, भजन सङ्ग्रह 103:5-6 पनि भन्छ, प्रतीक्षा गर्दा परमेश्वरले हृदय परिवर्तन, अन्तर्ज्ञान, वचन स्मरण र विश्वासको बुद्धि दिन सक्नुहुन्छ। अर्थात् हामीहरूको प्रार्थनाको तरिका के छ भनेदेखि प्रार्थना गर गर गर, ए छिटो छिटो प्रार्थना गर्न, ल प्रार्थना गर, आमेन, जुरुक्क उठो कुदिहालो। नो, त्यस्तो किसिमको प्रार्थना होइन। त्यस्तो प्रार्थना सुन्नुहुन्न भन्ने होइन, सुन्नुहुन्छ, तर त्यस्तो प्रार्थना गर्दै गर्दा हामीहरू के हुँदैन त भन्दा वचन स्मरण हुँदैन, हाम्रो चाहिँ आवश्यकता स्मरण हुँदैन, हाम्रो अन्तर्ज्ञान प्राप्त हुँदैन, हाम्रो हृदयको परिवर्तन हुँदैन, अनि हामीलाई परमेश्वरले दिनु हुन्न। प्रियजनहरू, त के त भन्दाखेरि के गर्नु पर्यो त प्रार्थना गरिसकेपछि हाम्रो तरिका चेन्ज, यो चाहिँ तरिका कहीँ पनि देखेको छैन मैले, तर प्रार्थना गर्दा के गर्नु पर्यो त भन्दाखेरि आमेन भनेर कुदिहाल्ने होइन। प्रार्थना गर्ने, सबैजना चुपचाप लाग्ने, अथवा एक्लै प्रार्थना गर्दा प्रार्थना गर्ने, चुपचाप लाग्ने, प्रतीक्षा गर्ने, प्रभुसँग माग्ने, प्रभु म यहाँ बसिराखेको छु, तपाईँबाट मैले केही सुन्न पाइनँ प्रभु, फेरि पनि माग्ने, मौनता साध्ने, फेरि प्रार्थना गर्ने, फेरि चुपो लाएर सुन्ने कोसिस गर्ने, कानले होइन हृदयले सुन्ने कोसिस गर्ने, परमेश्वरको हृदयसँग कनेक्सन गर्ने कोसिस गर्ने। जति तयार जति गरो त्यति परमेश्वरको आत्मासँग आफ्नो आत्मा कनेक्सन हुँदै जान्छ, बिस्तारी बिस्तारी हुँदै जान्छ। प्रार्थना गर्ने, चुपो लाएर फेरि परमेश्वरसँग सोध्ने, मनमा नै सोध्ने, दाबी गर्ने, पर्खिने, प्रतीक्षा भने पर्खिने। कहिलेकाहीँ परमेश्वर 5 मिनट पर्खी भन्नुहुन्छ, कहिलेकाहीँ 10 मिनट पर्खी। किन पर्खिनु पर्यो? उहाँलाई दिनलाई के त्यो झोलाबाट झिक्नलाई उहाँलाई के भन्छ टाइम छैन भनेर हो र? होइन। तर हामीलाई चाहिँ धैर्यताको डेभलप होस्, ताकि त्यो प्रार्थना उसले यसले बोक्न सकोस्, तयारी होस्, रेडी होस् भनेर परमेश्वर चाहनुहुन्छ। त्यस कारणले गर्दा हामीले प्रार्थना गरेर तुरुन्तै पाउन, जली खाउँ म के भन्छ तातै खाउँ जली मरौँ भन्छ प्रियजनहरू, त्यस्तो होइन। परमेश्वरले हामीलाई कतिपय अवस्थामा प्रतीक्षा गर भन्नुहुन्छ, चुप लाग भन्नुहुन्छ। तैँले प्रार्थना कराएर मात्रै हुन्छ। तपाईँले के भनेदेखि कोही मान्छे आएर केही माग्नलाई आयो भनेदेखि तपाईँसँग कराएको कराई मात्रै गर्छ, तपाईँलाई बोल्न दिँदैन, तपाईँलाई बोल्न दिँदैन। तपाईँलाई त्यहाँनिर मजा आउँछ? आउँदैन नि। अब मागेको छ तपाईँको छोरा अथवा छोरीले भनेको छ, मागेको छ, भनेको छ, किच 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 भनेको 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 भने माग्यो, देऊ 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 देऊ, छिटो देऊ छिटो देऊ छिटो देऊ मात्रै भन्छ भने तपाईँलाई मन लाग्छ त्यो कुरा? मन लाग्दैन। अनि चुप लाग्न त म पनि त बोल्छु तँसँग, मेरो कुरा सुन भनेर तपाईँ भन्नुहुन्छ नि। हो, सेम टु सेम प्रियजन, परमेश्वर पिताले पनि हामीलाई के भन्नुहुन्छ? पर्खिन पर्खी, सुन्न मेरो कुरा सुन, चुपो लाएर सुन भनेको कति कराइरहँदो रहेछ हेर्नुहोस् है। अब त्यसकारण हामीले प्रार्थना गर्दा परमेश्वरको इच्छा बुझ्नको लागि के गर्नुपर्छ? प्रार्थना गरिसकेपछि मौनता साध्ने, उहाँलाई सोध्ने, मनमा नै सोध्ने, प्रार्थना गरेर उठेर काममा जाँदा पनि सोधिरहने, प्रतीक्षा गर्ने। कहिले एक दिनको प्रतीक्षा, कहिले 2 दिनको, कहिले 10 वर्षको नै प्रतीक्षा हुन सक्छ होला। त्यसकारण प्रतीक्षा गर्ने। हामीले रोग, हामीले के भन्छ, हाम्रो घरमा बिरामी छौँ, बिरामी भएको प्रार्थना भइराखेको छ, भइराखेको छ, निको भएको छैन, यही कुरा हो। मौनता साध्नुहोस्, प्रतीक्षा गर्नुहोस्, प्रार्थनामा कन्टिन्यू गर्नुहोस्। त्यसले गर्दा के हुन्छ? परमेश्वर तपाईँपट्टि हुनुहुनेछ। यसरी परमेश्वरको इच्छा हामीले बुझ्नु पर्दछ। पहिलो कुरा के रहेछ त? प्रभावशाली प्रार्थना गर्नको लागि परमेश्वरको इच्छा बुझेर प्रार्थना गर्नुहोस्। होइन परमेश्वरको इच्छा छैनमा प्रार्थना गर्नुभयो भने त्यो तपाईँको समय पनि बर्बादी हुन्छ भनेको जस्तै हो प्रियजन। बर्बादी त हुँदैन, तर तपाईँले चाहिँ के भनेदेखि ठिक प्रकारले प्रार्थना गर्नु भएन भने त्यो प्रार्थनाको गराइको केही काम हुँदैन। त्यसैले हामीले परमेश्वरको इच्छा बुझेर प्रार्थना गर्नुपर्छ, पहिलो तरिका। दोस्रो कुरा, दोस्रो तपाईँलाई म भनिदिन्छु, हेर्नुहोस्, प्रार्थना गर्दा विश्वाससित प्रार्थना गर्नुपर्छ, विश्वाससहित प्रार्थना गर्नुपर्छ। हेर्नुहोस् है, विश्वास भनेको के हो? ग्रिक भाषामा तपाईँलाई मैले पटक पटक भन्छु, पिस्तिस। पिस्तिस भनेको के हो त भन्दा शङ्का नगर्नु, कुनै पनि शङ्का नगरिकन प्रार्थना गर्नु अथवा विश्वाससहित प्रार्थना गर्नु। प्रियजन, विश्वासको प्रत्याभूति हुनुपर्छ। प्रार्थना गर्ने मान्छेमा विश्वासको प्रत्याभूति हुनुपर्छ, प्रार्थना माग्ने मान्छेमा पनि विश्वासको प्रत्याभूति हुनुपर्छ। प्रियजनहरू, विश्वासको प्रत्याभूति भनेको के हो? प्रभु येशूले सिकाउनुहुन्छ, प्रार्थनामा जे माग्छौ त्यो पाएका छौ भन्ने विश्वास राख भनेर मर्कुसको 11:24 भन्छ। तिमीले प्रार्थना माग्दा, प्रार्थना गर्नलाई माग्न आँट्यौ, माग्न आँट्यौ है त, माग्न आँट्दै प्रभुलाई थाहा छ। अब के भनेर प्रार्थना गर भने प्रार्थना सुरु गर्दै मैले यो पाइसकेको छु भन्ने विश्वास भनेको मतलब शङ्का नगरी प्रार्थना गर। ग्रिकको मूल पाठले पाएका छौ भन्ने कुरा चाहिँ केमा जनाउँछ भने पूर्ण कालमा छ, पर्फेक्ट टेन्समा लेखिएको छ। पर्फेक्ट टेन्समा भनेको कारणले के हो त भन्दाखेरि प्रियजनहरू, जसले प्रार्थनाको उत्तरको निश्चितता देखाउँछ, कन्फर्म दिन्छु, कन्फर्मै सुन्छु भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसको किन कस्तो त भन्दा जसले विश्वासका साथ प्रार्थना गर्छ, प्रार्थना गर्दा प्रार्थनामा जे माग्छौ सो पाएको छु भन्ने विश्वास गर भनेपछि I have already received भनेर तपाईँले विश्वास गर्नुपर्दछ। मैले पाइसकेको छु भनेर विश्वास गर्नु भनेको मतलब पाइ त सकेको हुँदैन, तर पनि पाए पनि नपाए पनि मैले पाइसकेको छु। यसको मतलब विश्वास गर्नु भनेको के? धेरै विश्वास गर्नु भनेको प्रियजनहरू। विश्वास परमेश्वरले दिनुहुन्छ होइन? अब विश्वास परमेश्वरले दिनुहुन्छ भन्नुको मतलब के हो त? साँचो विश्वास कुनै संवेगबाट आएको हुँदैन, कुनै आवेगबाट आएको हुँदैन, कुनै प्रलोभनबाट आएको हुँदैन, कुनै आत्मिक सहमतिबाट उत्पन्न भएको हुँदैन, तर यो चाहिँ केबाट भएको हुन्छ? परमेश्वरको आत्माबाट सहमति हुन्छ। परमेश्वरको आत्माले तपाईँलाई बोलाउनु भयो, तपाईँले सुन्नुभयो, परमेश्वरमा आउनुभयो, हो यही नै परमेश्वरले विश्वासले तपाईँलाई बोलाउनु भएको छ, तपाईँले सुन्नुभएको छ, तपाईँले आउनुभएको छ। यस्तो कि विश्वास प्राय मौन प्रतीक्षामा उत्पन्न हुन्छ। जब हामी उत्तरको लागि परमेश्वरको सामु चुपचाप बस्छौँ, परमेश्वरले तपाईँसँग बोल्नुहुन्छ, विश्वास तपाईँको वृद्धि हुन्छ, परमेश्वर बोलेको तपाईँ त्यसको कारणले सुन्नुहुनेछ। यदि यदि तपाईँमा विश्वास बढेन भने, विश्वास आएन भने प्रार्थना गर्नुहुन्न। हेर्नुहोस् है त, अब त्यो कुरा सकियो। विश्वास आयो भने के हुन्छ? यदि तपाईँमा विश्वास आयो भने प्रार्थना गर्नुहुन्छ। तपाईँसँग थोरै विश्वास छ, तपाईँले प्रार्थना गर्नुहुन्छ। अब थोरै विश्वास भए पनि तपाईँ प्रार्थना गर्नुभयो होइन, प्रार्थना गर्नुभयो, त्यो ठाउँ छोड्नु भएन, चुपचाप लागिरहनु भयो, प्रभुसँग प्रार्थना फेरि गरिरहनु भयो, फेरि कुराकानी गरिरहनु भयो, फेरि चुपचाप लागेर प्रभुसँग सुन्ने कोसिस गर्नुभयो, प्रतीक्षा गर्नुभयो। अनि जसबाट के हुन्छ त? त्यसबाट के हुन्छ? प्रार्थनाको सुनवाई पनि हुन्छ। कसरी हुन्छ? तपाईँले प्रार्थना गर्दै चुपचाप लाग्दै अनि कहाँ छ प्रतिज्ञा र आज्ञाहरू त्यो खोज्दै, फेरि प्रार्थना गर्दै, प्रभुसँग बोल्दै, वचन अध्ययन गर्दै, फेरि प्रार्थना गर्दै, फेरि आराधना गर्दै, फेरि प्रार्थना गर्दै, प्रतीक्षा गर्दै गर्नुभयो भनेदेखि के हुने रहेछ त भन्दाखेरि तपाईँको विश्वास बढ्ने रहेछ। जब तपाईँको विश्वास बढ्छ अनि के हुन्छ? विश्वास बढिसकेपछि के हुन्छ? परमेश्वरले बोलेको तपाईँ सुन्नुहुन्छ। जति विश्वास बढ्दै जान्छ परमेश्वर बोलेको त्यति सुन्नुहुन्छ। जति तपाईँ परमेश्वरले बोलेको सुन्नुहुन्छ त्यति परमेश्वरको नजिक भएको तपाईँ महसुस गर्नुहुन्छ। जति परमेश्वरको नजिक भएको महसुस गर्नुहुन्छ के हुन्छ त्यसपछि? जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमी मुहारलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमी मुहारलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु, लागेका चोट र घात हृदयको निको हुन्छ। भन्नुको मतलब के हो त? जसै तिम्रो आराधना गर्छु, तिम्रो नजिकमा पुग्छु, तिम्रो उपस्थितिमा पुग्छु, जसै म गर्छु, जसै प्रार्थना गर्छु, जसै तिम्रो उपस्थितिमा पुग्छु। जति धेरै हामी कुराकानी गर्यौँ त्यति नजिक हुन्छ। जति धेरै कम्युनिकेसन परमेश्वरसँग गर्यौँ त्यति नजिक हुन्छ। त्यसकारण विश्वास परमेश्वरले दिनुहुन्छ, परमेश्वरको उपस्थिति पाइन्छ। त्यसै कारणले गर्दाखेरि विश्वास साथ प्रार्थना गर्नुपर्छ। बाइबलीय विश्वासको परिभाषा के हो त? उसो भएदेखि प्रियजनहरू, विश्वास चाहिँ आशा राखिएका कुराको निश्चित निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो भनेर हिब्रूको 11:1 बताउँदछ। विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखेका कुराको भरोसा। जेमा आशा राख्नु भएको छ त्यो पाउँछु भन्ने निश्चयता, त देखेकै छैन त्यो कुरामा भरोसा, दृढ भरोसा गर्ने कुरालाई विश्वास भन्छ। यो चाहिँ विसफुल थिङ्किङ होइन, यो आफूले सोचेको कुरा होइन, यो चाहिँ परमेश्वरको वचनमा आधारित हुनुपर्छ। परमेश्वरको वचनमा भरोसा, परमेश्वरको वचनमा आधारित भरोसा हुनुपर्दछ। त्यसै कारणले प्रार्थना गर्दा कसरी गर्नुपर्छ त भन्दाखेरि विश्वासका साथ गर्नुपर्छ। विश्वास सहित माग्नु भनेको के रहेछ? याकुबको 1:6 पनि भन्छ, येशूले भन्नुभएको छ विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीले पाउनेछौ भनेर मत्तीको 21:22 भन्नुभएको छ नि। याकुबले शङ्का नगरी विश्वासका साथ मागोस् भनेर याकुबको 1:6 भनिएको छ होइन। त्यसकारण प्रियजनहरू, त्यसकारण हामीले प्रार्थनामा हाम्रो उत्तर मिलोस् भन्ने तपाईँहरू चाहनुहुन्छ भने यसरी हामीले प्रार्थना गर्नु पर्दछ। हुन्छ, धेरै धन्यवाद दिन्छु। वचन चाहिँ म यहीँसम्म राख्दछु। परमेश्वरलाई धन्यवाद भएको होस्। मेरो चाहिँ अब यहाँ सकिसकेको छ। हुन्छ, म यहाँकोलाई होस्ट यहाँ दिन्छु। हुन्छ, यो समय म यति नै राख्दछु। हुन्छ, आशिषको प्रार्थना गरिहालौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, अनि तपाईँको छिमेकीको परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग अनि विश्व मण्डलीसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह, गॉड ब्लेस you. Line सिद्धिएको छ अनि अब यहाँहरूले प्रार्थनाको समय लिन सक्नुहुनेछ।